अगाडि बोलाउन चाहन्छु। यो सानो उपहार लिइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आमा अगाडि आइदिनु। हुनु। आमा अगाडि आउनु। आमा झोला त्यहाँ। यता आमा अगाडि, यहाँ अगाडि आउनु। ल दिदी त्यहाँ सहायता गर्नु होला है आमा। त्यसै गरी दिलसरी थापा हाम्रो बिचमा हुनुहुन्छ, म उहाँलाई पनि अगाडि बोलाउन चाहेँ। दिलसरी थापा, दिलसरी थापा आमालाई मैले अगाडि बोलाउन चाहेँ। हामी ताली बजाउँदैछौँ, हामी ताली बजाउँदैछौँ। त्यसै गरिकन कमला आत्रे हाम्रो आदरणीय आमा हुनुहुन्छ, कमला आत्रे, कमला आत्रे। हुन्छ, हाम्रो आदरणीय महिला सदस्य सुनिता दिदीलाई धेरै धन्यवाद, यो उपहार वितरण गरिदिनु भएको लागि धेरै धन्यवाद छ। त्यसै गरिकन यो उपहारलाई हामी निरन्तरता दिनेछौँ र यतिखेर हाम्रो आदरणीय हेमा दिदी हाम्रो बिचमा हुनुहुन्छ, म दिदीलाई बोलाउन चाहन्छु। दिदीले यो उपहार वितरण गर्नमा सहायता पुर्याइदिनुहुनेछ। हेमा दिदी। यतिखेर हाम्रो बिचमा हाम्रो आमाहरू हुनुहुन्छ, दिपा आन्टीलाई म अगाडि बोलाउन चाहेँ, उहाँले यो सानो उपहार लिइदिनुहुन्छ। त्यसै गरी नन्दा पराजुली आमालाई बोलाउन चाहेँ, नन्दा पराजुली। हामी ताली बजाउँ, ताली बजाउँ, ताली बजाउँ। त्यसै गरी तुला कुमारी विक आन्टीलाई पनि अगाडि बोलाउन चाहन्छु।
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।
हुन्छ, हाम्रो आदरणीय हेमाजीलाई धेरै धन्यवाद, यो उपहार वितरण गर्नमा सहायता पुर्याइदिनु भएको लागि धेरै धन्यवाद छ। प्रभुले आशिष दिनुभएको होस्। त्यसै गरिकन हाम्रो वडा नम्बर 6 का हाम्रो अभिभावक हाम्रो वडा अध्यक्षज्यू हाम्रो बिचमा हुनुहुन्छ। अध्यक्षज्यूलाई म अगाडि बोलाउन चाहन्छु यो उपहार वितरण गर्नमा सहायता पुर्याइदिनको लागि। हामी जोरदार तालीको बिचमा हाम्रो अध्यक्षज्यूलाई हामी अगाडि स्टेजमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यतिखेर हाम्रो बिचमा लली रामजाली आमा हुनुहुन्छ, म अगाडि बोलाउन चाहन्छु आमालाई। लली रामजाली, लली रामजाली।
कता राम्रो बनाएछ नि तिमीले।
रोटी त हो नि त्यो
त्यसै गरी मिना पाण्डे आमालाई पनि बोलाउन चाहन्छु। मिना पाण्डे आमा, आमा अगाडि आइदिनु। त्यसै गरी हाम्रो बिचमा हाम्रो पाहुना हुनुहुन्छ, हाम्रो छेमा उमा गिरी हुनुहुन्छ अरे। हाम्रो छेमा, आदरणीय छेमालाई म अगाडि बोलाउन चाहन्छु। उमा गिरी। त्यसै गरिकन अब हामी वृद्ध आमाहरूतर्फ हामी जानेछौँ। देवी सारा बसौली आदरणीय आमा हाम्रो बिचमा हुनुहुन्छ, वृद्ध। हामी ताली बजाउन हामी नबिर्सौँ, ताली चाहिँ हामी बजाइराखौँ। त्यसै गरिकन अर्को हाम्रो आदरणीय आमा गोमा आमा पनि हाम्रो बिचमा हुनुहुन्छ। आमालाई पनि अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु। गोमा आमा यतैबाट आउनु आमा, के फरक पर्छ? त्यसै गरिकन हाम्रो आदरणीय आन्टी पार्वती आन्टीलाई पनि म अगाडि बढाउन चाहन्छु। आन्टी अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहेँ। आइदिनु, आइदिनु पार्वती आन्टीलाई। हुन्छ यतिखेर अनि उहाँहरूको लागि हामी सानो प्रार्थना गर्नेछौँ। हाम्रो अध्यक्षजीलाई धेरै धन्यवाद छ। हजुर बस्दिन सक्नुहुन्छ।
सबैजनालाई फेरि पनि जय मसीह, ह्याप्पी क्रिसमस। हाम्रो एकल हुनुहुन्छ जसले निरन्तर हाम्रो लागि, वडाको लागि, कोहलपुरवासीको लागि आँसु बगाएर प्रार्थनामा धेरै ठुलो बलिदान उहाँहरूको छ। हामी यहाँसम्म आउनको लागि एकल दिदीहरू हुनुहुन्छ, अनि आमाहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, उहाँहरूको प्रार्थना छ। विशेष गरिकन कोहलपुरवासीलाई प्रभु तपाईँले बचाउनुहोस्, सुरक्षा दिनुहोस्, एउटा शान्ति, एउटा सुव्यवस्था कायम हुन सकोस् भनिकन निरन्तर प्रार्थना गर्ने योद्धाहरू हुनुहुन्छ। हालेलुया। र त्यसै गरी हाम्रा विदेशमा कतिजना हुनुहुन्छ, कतिजना बाहिर जानुभएको छ। हामीले उहाँहरूको नामहरू अहिले हामीले वाचन गर्न सकेनौँ। हामी उहाँलाई पछि हामीले फेरि सम्मान हामी गर्ने नै छौँ। र कतिजना छुट्टु पनि भएको छ भने हामीलाई जानकारी गराउनु होला। हाम्रो नजरमा, हाम्रो चाहिँ एउटा तथ्याङ्क अनुसार हामीले उहाँहरूको नाम हामीले वाचन गऱ्यौँ, हामीले अगाडि सम्मान गऱ्यौँ। यो त्यो केही पनि होइन, सानो कुरा हो, यो एउटा उहाँलाई सम्मान। त्यस भएको कारणले गर्दाखेरि हामी उहाँहरूको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। हाम्रो बहिनी हेमा, हाम्रो बहिनी सुनिता, हाम्रो वडा अध्यक्षज्यू आउनुभयो, एकदमै हाम्रो कार्यक्रमलाई एकदमै एउटा आशिषमय, एउटा प्रकारको ठुलो एउटा गर्व गर्ने प्रकारको एउटा उहाँको उपस्थितिले हामीलाई एउटा ठुलो एउटा उत्साह मिलेको छ। र हामी प्रार्थना गर्छौँ, परमेश्वर पिता, आज दिउँसो हामी तपाईँ
त्यसै गरिकन हाम्रो वृद्ध बुवाहरू पनि हुनुहुन्छ हाम्रो बिचमा। उहाँहरू लामो समय उभिनु पर्दा गाह्रो होला भनेर हामीले चाहिँ प्रार्थना गरेर उहाँलाई पठाएको। वृद्ध बुवाहरू हुनुहुन्छ, म उहाँहरूलाई बोलाउन चाहन्छु अगाडि। र यो उपहार वितरण गर्नमा हाम्रो पास्टर बुवाले नै सहायता पुर्याइदिनु हुनेछ र पास्टर बुवालाई पनि म अगाडि बोलाउन चाहेँ। वीरबहादुर थापा, वीरबहादुर थापा, हामी ताली बजाउँ, ताली बजाउँ हामी। त्यसै गरी प्रेमबहादुर विक बुवा, प्रेमबहादुर विक बुवा, बुवा अगाडि आउनु, आउनु अगाडि। त्यसै गरिकन वीरबहादुर दसौदी बुवा।
फोटो खिचिरहेको छु त।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अहिले हाम्रो दाईहरू हुनुहुन्छ, हाम्रो अङ्कलहरू हुनुहुन्छ प्रभु, 60 वर्षमाथि पुग्नु भएको छ। हाम्रो वीरबहादुर हाम्रो अङ्कल 75 क्रस गर्नुभयो। हाम्रो प्रेम चाहिँ हाम्रो दाई 60 माथि हुनुहुन्छ, हाम्रो वीरबहादुर थापा पनि 60 माथि हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले उहाँहरूको जीवनमा प्रशस्त गरिकन तपाईँले आशिष गर्नुहोस्। तपाईँ परमप्रभुमा विश्वास गर्नेहरूलाई लामो आयु दिएर सन्तुष्टि तपाईँले तुल्याउनुहोस्, स्वस्थताको जीवन तपाईँले दिनुहोस्। हाम्रो प्रार्थना यही छ। धन्यवाद छ बिन्ती सुन्नुभएको लागि। बिन्ती अनि प्रार्थना चढाउँछौँ हामीलाई प्रेम गर्नुहुने येशू प्रभु तपाईँको नाउँमा, आमेन। धेरै धन्यवाद छ हाम्रो दाईहरूलाई, अङ्कलहरूलाई।